Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले लगभग लगभग 21 अङ्कको इन्क्रिमेन्ट पाएका छौँ भने ट्रेडिङ भोल्युममा पनि सामान्य इन्क्रिमेन्ट छ है। जस रिसेन्ट डेजमा हामीले नर्मल भोल्युम 5 अरबकै पाइराखेका छौँ र आज पनि 5 अरबकै ट्रेडिङ भोल्युम छ, तर आज पछाडिको डिजिट हेर्ने भने अरू बेला 5.02 होइन 5.2 यस्तै यस्तै भोल्युम आइराखेको हुन्थ्यो भने आज 5.7 अरबको ट्रेडिङ भोल्युम चाहिँ आएको छ है त। सो आज अब माइक्रो फाइनेन्समा अलिकति उछाल हामीले देखिराखेको छौँ नर्मल्ली होइन, अदर सेक्टरको स्टकहरूमा पनि छ, तर most of them micro finance किन आइराखेको छ त यहाँ भन्दाखेरि धेरैजनाको क्वेरिज चाहिँ के आइराखेको थियो भन्दाखेरि चाहिँ यहाँ मैले कमेन्ट्सहरू पनि देखिराखेको थिएँ, माइक्रो फाइनेन्सको चाहिँ 25% पुगेको हो, अब सबैले बोनस त्यति नै दिन पाउँछ भन्ने कुराहरू पनि मेन्सन गर्नुभएको रहेछ होइन। त्यो कुराहरू सबै म यो ओभरअल मार्केट एनालाइसिस सकिएपछि चाहिँ हजुरहरूसँग डिस्कस गर्छु है त। त्यहाँनिर चाहिँ विभिन्न कुराहरू छ, जस्तै राष्ट्र ब्याङ्कले पब्लिस गरेको थियो आफ्नो जुन सर्कुलर 1 हिजो पब्लिस भएको थियो, त्यो अनुसार के के कुराहरू चाहिँ छ, कस्तो माइक्रो फाइनेन्सहरूले चाहिँ 25% दिने, कस्तोले चाहिँ 20% दिने होइन, कसोले चाहिँ 15, कस्तोले चाहिँ 10, कस्तोले चाहिँ 5, यो सबै कुराहरू हामी आजको भिडियोमा कभर गर्नेछौँ है त। र मार्केटको बारेमा हामीले कुरा गर्नुपर्दा मार्केट एउटा गुड डिमान्ड जोनमा चाहिँ छ है, एकदमै राम्रो डिमान्ड जोनमा छ। अब यो लेभलमा आएर चाहिँ अलिकति एग्रेसिभ सेलिङ गर्नु चाहिँ अलिकति मूर्खता पनि हुनसक्छ है। अब यो लेभलको सस्टेन हेरौँ न, धेरै त छैन नि त होइन, बरु यो लेभलबाट मार्केटले एकदमै मोमेन्टम एग्रेसिभ क्यारी गर्नै सकेन भने पनि अहिलेको रिजनबाट भनेको चान्चुन त्यही 40 अङ्क जति हो, त्यसपछि सस्टेन दिन सकेन भने एक्जिट पोजिसन्सको लागि हेर्ने, किनभने यो लेभलबाट त्यहाँ पुग्दासम्म भनेको धेरै अर्को लस भइहालेछ तपाईँलाई भने 2 पर्सेन्टेजसम्मको होला होइन। होइन भने चाहिँ 2800को फर्स्ट रेसिस्टेन्स, 2870को सेकेन्ड रेसिस्टेन्स, 2950को थर्ड रेसिस्टेन्स र अल्टिमेटली 3050को फोर्थ रेसिस्टेन्स छ। यो लेभलहरूलाई चाहिँ बजारले जे होस् होइन फर्स्ट सेकेन्ड गर्दै त्यसरी ब्रेक गर्दै जान्छ अनि जुनसुकै रेसिस्टेन्समा पुगेर ठुलो सेलिङ प्रेसर आउँछ त्यो बेला चाहिँ बरु क्यास म्यानेजमेन्टको लागि हजुरहरूले हेरेर लोवर रिजन आउँदा एडिसन्सको लागि सोच्न सकिन्छ है त। सो अब आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट मार्केटकै बारेमा डिस्कस गर्नेछौँ है। मार्केट कस्तो लेभलमा छ, आवरलीमा डेलीमा के छ, इन्डिकेटर्सहरूले थोरै थोरै के इन्डिकेट गरिराखेका छन्, त्यो कुराहरू हामी सबै कुराहरू आज डिस्कस गर्नेछौँ। त्यसपछि ब्रोकरहरूको बारेमा पनि डिस्कस गर्नेछौँ र अन्तिममा हामी कमेन्ट्स पढ्नुभन्दा अगाडि चाहिँ यो माइक्रो फाइनेन्सहरूको के हो त, 15 पर्सेन्टेजको क्याप 25% पुगेको हो कि होइन, यो कुराहरू हामी डिस्कस गर्नेछौँ है त। ल अब यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या कुनै पनि स्टक रिलेटेड भने चाहिँ यहाँनिर मजाले हजुरहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। ल अब मार्केटको अवस्था हेरौँ, मार्केट के छ त अहिलेको सिचुएसनमा है। हामीले बारम्बार मेन्सन गरिराखेको कुरा के छ, मार्केट यो लेभलबाट एउटा बाउन्सको लागि ट्राई गर्छ नै गर्छ है। सो यो लेभलबाट अलिकति मोमेन्टम जे होस् ट्राई चाहिँ गरिराखेको छ। अब सस्टेन हामीले हेर्ने कहाँ हो, सिधै 2800को लेभलतिर है। सो अब यो लेभलमा साइडवेज मोमेन्टम कस्तो प्ले गर्छ अनि 2800लाई ब्रेक गर्दाखेरिको भोल्युम कस्तो आउँछ हो, त्यसलाई हेरेर चाहिँ सर्ट टर्म ट्रेडरले एक्ट गर्नु मिल्छ है। जब बजारले 2800 आसपासको लेभललाई विथ भोल्युम ब्रेक गर्छ त्यस्तो अवस्थामा चाहिँ आफूले डिजायर गरिराखेको एउटा स्टप लस ट्रेड हुन्छ या एउटा पोटेन्सियल देखेको क्विक सर्ट टर्म स्टकमा चाहिँ हजुरहरूले ट्रेडिङ पोजिसन चाहिँ सेट गर्न सक्नुहुन्छ इफ यो लेभललाई चाहिँ बजारले क्लियरली नै ब्रेक गर्छ भने है त। सो यो लेभल एकदमै इम्पोर्टेन्ट हुन्छ, सर्ट टर्म ट्रेडरले मिड टर्म ट्रेडरहरूले यो लेभललाई वाच गर्नु, एकदमै क्विक इन्ट्राडे गर्ने या होइन ब्रोकरकै लिमिटमा चल्नेहरूले पनि यो लेभललाई चाहिँ एकदमै वाच गर्नु होला। यसको ब्रेकआउट सस्टेन हुन्छ भने क्विकली 2-4 दिनको ट्रेडहरू राम्रो सेटअपहरू बन्न चाहिँ सक्छ बजारमा है त। अब अर्को डेली टाइम फ्रेममा के छ हेरौँ है। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो कन्सल्टेसन्स, हाम्रो एडभाइजरी लिन चाहनुहुन्छ भने हजुरहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है, 9813970059मा है त। कतिपयको रिप्लाई आएको छैन होला, सो त्यो मेसेजहरू मिस आउट भएर हुन्छ, फेरि हजुरहरूले एकचोटि चाहिँ रिमेसेज गरिदिनु होला है। कतिजनाको हाम्रो मेसेजै देखाएन, मेसेज अस्ति नै गरेको थिएँ भनेर आज लगभग धेरैजनाले मेसेज गर्नुभएको थियो। सो if हजुरहरूको पनि त्यस्तो केही भएको छ भने यताको टिमबाट रिप्लाई नआएको भन्दा पनि त्यो मेसेजै मिस आउट भएको रहेछ होइन, सम ग्लिचले गर्दा होला। सो यो नम्बरमा चाहिँ सम्पर्क गर्नु होला, 9813970059 है त। अब डेली टाइम फ्रेममा के छ त बजार है, डेली टाइम फ्रेममा पनि ठिकै नै छ स्टिल पनि होइन। हामी पनि एउटा गुड पोजिसन सेट गरेर मजाले बाइङ आफूलाई मन परेको स्टकमा सर्टेन लेभलमा चाहिँ इन्जेक्ट गरेर बसेको अवस्था हो। एउटा राम्रो बाउन्स आउन सक्ने पोटेन्सियल जोन छ, त्यही भएर अब यस्तो जोनमा आइराखेको बेला त सर्टेन लेभल अफ एकुमुलेसन गर्नु पऱ्यो होइन। यो लेभलमा इक्जाम्पल हजुरले गर्नुभएको थियो भने अर्को मैले मेन्सन कहाँ गरिराखेको थिएँ, अब यो लेभलमा टिक्यो भने गर्ने, नभए नगर्ने होइन। हो त्यसरी चाहिँ आफूले चाहिँ आइडेन्टिफाई गर्न सक्नु पऱ्यो है। जुनसुकै बेलामा अब यहाँ पनि किनिदिने, यहाँ पनि किन्ने, फेरि यहाँ आयो किन्ने, फेरि यहाँ आयो किन्छु भन्दा त सबै क्यासै यतैतिर तपाईँको सकिसकेको हुन्छ, अर्को किन्नै पाइँदैन। त्यही भएर आफ्नो क्यास म्यानेजमेन्टलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। सपोर्टको लेभलहरू कता हो, कताबाट चाहिँ अलिकति डिमान्ड आउन सक्छ, कुन लेभलमा चाहिँ बाइङ प्रेसर्स गुड हुन्छ, कुन लेभलमा चाहिँ एकुमुलेसन एकदमै मजाले हुनसक्छ रिटेलरबाट पनि अपरेटरबाट पनि हो, यस्तो इन्डिकेसन्सहरू चाहिँ हजुरहरूले छुट्याउन सक्नुपर्छ। त्यति छुट्याइयो भने चाहिँ लगभग लगभग ओभरअल मार्केटबाट तपाईँहरूको गुमाउने चान्सभन्दा चाहिँ कमाउने चान्स चाहिँ बढेर जान्छ है त। सो अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने बजार एउटा गुड सपोर्ट लेभलमा आएको छ। अब जसले यो लेभलमा किन्नु भएको थियो यो लेभलमा स्लोली हजुरहरूले पनि एडिसन्सको लागि एकुमुलेसन्स होइन, आफ्नो एभरेज प्राइसहरू घटाउनको लागि चाहिँ यस्तो एरियातिर आफ्नो स्टकसँग कम्पेयर गर्ने, उता पनि गुड सपोर्टको एरियामा आएको छ भने चाहिँ एडिसन्सको लागि सोच्न चाहिँ सकिन्छ है त। ल अब के छ त इन्डिकेटरहरूले के बताइराखेको छ त्यो पनि हेरौँ है। आरएसआई 42मा छ। अब सर्ट टर्म पर्सपेक्टिभ एकदमै क्विक बायरहरूको लागि, क्विक ट्रेडरहरूको लागि स्टिल पनि एकदमै गुड इन्डिकेसन छैन भनौँ होइन त। अर्को के छ, अनब्यालेन्स भोल्युम। भोल्युम वाइज हामी कस्तो ठाउँमा छौँ हामीले देखिराखेका छौँ है। भोल्युम वाइज हाम्रो पोजिसन अहिलेको लागि बेटर छैन, स्टिल पनि बजारमा चाहिँ एक लेभलको गुड चङ्क अफ मनी चाहिँ निडेड छ। अब त्यो बिस्तारै बिस्तारै बजार बढ्दै गएपछि 2800लाई ब्रेकआउट हुन्छ भने रिटेलरदेखि लिएर अपरेटरदेखि लिएर सबैजनाको इन्ट्री हुने चान्सेस बढ्छ है त। अर्को अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा हेर्ने हो भने बिस्तारै बिस्तारै है बजारको फ्लो अस्ति घटिरहँदा पनि यता चाहिँ के इन्डिकेसन भइराखेको छ भन्दा चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ मोमेन्टम सिफ्ट हुनसक्छ होइन। किन भन्दाखेरि हाम्रो यो जुन नेगेटिभ हिस्टोग्राम छ यो चाहिँ बिस्तारै बिस्तारै के भइराखेको छ यहाँ भन्दा फेड आउट भइराखेको छ होइन। अब क्यान्डल्समा त हामीले हिस्टोग्राममा त फेड आउट देखि नै राखेको छौँ भने क्यान्डल्सहरू पनि यहाँ घट्दै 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 नै गइराखेको छ है। सो बिस्तारै चाहिँ अलिकति होप चाहिँ हामीले बजारबाट राख्न सकिन्छ है भन्ने कुरा देखाइराखेको छ है। अब एकैचोटि त्यहाँ बाई सिग्नल आउने भनेको त कति बेला हो भन्दा लगभग लगभग 2800मा with very good volume breakout भयो भने ठ्याक्क त्यो दुईवटा लाइन सिमिलर एउटा पोइन्टमा चाहिँ आइपुग्न सक्छ। त्यही भएर अलिकति स्लो हुन्छ इन्डिकेटरहरूको इन्डिकेसन्स है। जसले अब यहाँ किन्नु भएको त 2800 पुग्दा अर्को 5-7% प्रफिट भयो भने फेरि उहाँहरूले पनि बेच्न सक्नुहुन्छ नि त हो। त्यो कुरामा चाहिँ हामीले जज गर्नु पऱ्यो है। यो लेभलमा पुग्दाखेरि चाहिँ क्यास फ्लस आउट कुन लेभलको चाहिँ हुन्छ, कति पर्सेन्टेज चाहिँ कस्तो स्टकहरूमा गेन्स हुन्छ या लस हुन्छ, त्यो कुरा चाहिँ हजुरहरूले एभरेजमा यो लेभल पुग्दाखेरि चाहिँ याद गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ। अब सुपर ट्रेन्डलाई ट्र्याक गर्ने भने स्टिल सेलिङ सिग्नल छ। 20 दिनको मुभिङ एभरेजभन्दा हामी तल नै छौँ भनेपछि एकदमै क्विक इन्डिकेटरहरूबाट चाहिँ इन्डिकेसन्स बाइङको लागि छैन है त। र नर्मली हाम्रो हाइकेन एसी क्यान्डल स्टिकहरूको चाहिँ चार्ट प्याटर्नलाई हामीले होइन कम्पेयर गरिरहँदा चाहिँ जुन दिन अब एक दिन रेड क्यान्डल स्टिक फर्मेसनले केही गर्दैन, तर जुन दिन लगातार रेड क्यान्डल स्टिक फर्मेसन भएर त्यो लोवर बेसको रिजनलाई चाहिँ होइन ब्रेकडाउन दिन्छ, त्यसपछि चाहिँ अलिकति कन्टिन्युस हामीले फल पाइराखेको हुन्छौँ। र अहिलेको लागि अब बजार त बढिराखेको छ है, नबढेको होइन नि त होइन। आज पनि लगभग लगभग 21 अङ्कले बढेको छ, तर एकै दिनमा चाहिँ यसले चाहिँ ग्रिन क्यान्डल स्टिकहरू दिँदैन है तपाईँहरूलाई। हिजोको भोल्युम पनि राम्रै थियो इन कम्पेरिजन होइन, अब 6 अरब चान्चुनको, र आजको पनि ठिकै नै छ भनौँ इन कम्पेरिजन। र यो लेभललाई चाहिँ स्टिल पनि है हाइकेन एसी क्यान्डल स्टिकले पनि 2800को लेभलको ब्रेकआउटको भोल्युम हेरेपछि मात्र यहाँ ग्रिन क्यान्डल स्टिक दिन सक्ने चान्सेसहरू चाहिँ देखिएको छ है त। ल ओभरअल अब बजारको बारेमा हामीले डिस्कस गरिहाल्यौँ होइन, बजार एउटा गुड पोजिसनमै छन्। अब यो लेभलको सस्टेन चाहिँ हामीले कस्तो हुन्छ त्यसलाई मजाले नै ट्र्याक गर्नुपर्ने देखिन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेरौँ होइन। त्यस्तो डराउने खालको फेजमा त छैन बजार। सो आफ्नो क्यास म्यानेजमेन्ट, आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई एनालाइज गरेर चाहिँ हजुरहरूले अगाडि बढ्नु होला है। ल अब नेप्सेको आजको अब इन्डेक्सपछि हामी सब इन्डेक्समा हेरौँ। ब्याङ्किङ इन्डेक्स थोरै बढेको छ आज, 1% भन्दा बेसी बढेको भनेको त अदर सेक्टर र माइक्रो फाइनेन्स मात्रै होइन। माइक्रो फाइनेन्समा एनआरआइसीको आज एकदमै नै ठुलो भोल्युम छ, 76 सिआरको ट्रेडिङ भोल्युम आएको थियो होइन। अब त्यसले पनि ठुलो कन्ट्रिब्युसन दिएको छ। हिमालयन इन्सुरेन्स पनि टप 10 गेनर्समा छ, मजाको इन्क्रिमेन्ट दिएको थियो, अहिले हेरौँला त्यो पनि। अरू भने नर्मलै देखिन्छ, कुनैमा पनि मेजर चेन्जेस छैन। आज 179 स्टकमा इन्क्रिमेन्ट छ भने 71वटा स्टक चाहिँ आज घटेको हामीले पायौँ। टप 10 गेनर्स हेर्ने भने एनएबिबिसी 10%, बिएचसिएल 10, एसकेबिबिएल 5% है, अब एसकेबिबिएल अघि एकजनाले कमेन्ट गर्नुभएको थियो नि, एसकेबिबिएल चाहिँ एउटा यस्तो स्टक हो जसले तपाईँहरूलाई 25% सम्म डिभिडेन्ड दिन सक्छ है त। त्यो चाहिँ के के को आधारमा हुन्छ अहिले फेरि त्यसको बारेमा म एकचोटि डिटेलली नै यहाँनिर यो सबै सकेपछि मेन्सन चाहिँ गरौँला है त। एमएसएलबी, युएसएलबी, एमएलबिबिएल, हिमालयन इन्सुरेन्स जस्ता स्टकमा आज ठुलो इन्क्रिमेन्ट छ है त। गिरावटमा हेर्ने भने आज के छ, सिक्लेसको छ, सिवाइसिएल लघुवित्त आज घटेको छ, अरू लघुवित्त सेक्टर नै बढ्दा यता सिवाइसिएलमा अलिकति गिरावट छ। नेपाल रिपब्लिक मिडिया 2%, पिएचसिएल 1.86%ले घटेको छ। आजको टप 10 टर्नओभरमा हामी जान्छौँ भने आज सबैभन्दा रेकर्ड ब्रेकिङ टर्नओभर है, ओभरअल 1:3 को रेसियोमै आएको छ सेकेन्ड स्टकसँग कम्पेयर गर्ने भने होइन। हिमालयन इन्सुरेन्समा 23 करोड छ भने एनआरआइसीमा लगभग लगभग 77 सिआरको ट्रेडिङ भोल्युम छ है, धेरै फरक नै छैन त्यहाँ। अर्को हिमालयन डिस्टिलरीमा पनि आज राम्रै भोल्युम छ, 20 करोड चान्चुनको छ, राधीमा 17को छ, सिबिबिएलमा राम्रो भोल्युम छ है। सिबिबिएल पनि अर्को एउटा यस्तो स्टक हो जसले चाहिँ तपाईँहरूलाई 25%सम्म डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ है। एसकेबिबिएल 14 करोड, चन्द्रगिरी हिल्स 12, एनआरएनमा 11, एनआरएममा 11 र लुम्बिनी विकास ब्याङ्कमा पनि 10 करोडको चाहिँ आज ट्रेडिङ भोल्युम हामीले पाएका छौँ। ल अब हामी न्युजहरू केही छ भने हेरौँ है त। ल प्रि ओपन सेसनमा पनि मार्केट सामान्य अङ्कले बढेको, क्लोजिङमा भने 21 अङ्कले बढेर बन्द भयो है। अरू के छ त हामीले हेर्ने भने मार्जिन लेन्डिङको कुरा छ होइन, अरू भने ठिकै छ है। 3 दिनको गिरावटपछि नेप्से बढेको छ होइन, कारोबार रकम चाहिँ हिजोको कम्पेरिजनमा त अलिकति घटेको, बिस्तारै बिस्तारै बेटर हुन त सक्छ है त। ल अब ब्रोकरको बाइङ सेलिङ के छ आजको हेरौँ है, त्यसपछि हामी माइक्रो फाइनेन्सको चाहिँ त्यो सर्कुलर के थियो त्यसको बारेमा डिस्कस गर्छौँ है त। अब आज नासा सेक्युरिटिजलाई हेर्ने भने सेलिङ थोरै धेरै छ, 58लाई एकचोटि हेरौँ होइन, 45को नर्मल छ, त्रिशक्ति 48को बाइङ राम्रो छ होइन, 42मा नर्मल छ हाम्रो। ओके, दक्षिणकाली आज 33 नम्बरले धेरै नै बेचेछ है। अर्को 49 नम्बर ब्रोकरमा पनि अलिकति सेलिङ नै छ है, अरूमा नर्मल डाइनामिक मनी म्यानेजरले किनेको छ, भिरकुटीले पनि सेल गरेछ भनेपछि हामीले 44लाई पनि हेरौँ, 55लाई पनि एकचोटि ट्राई गरौँ है त। ल 58, 48, 33, 44, 55लाई चाहिँ एकचोटि हेरौँ के छ अवस्था। ब्रोकरको ट्रेड समरीमा जाउँ अनि हामी 58लाई हेरौँ है त। के छ त, नो मेजर चेन्जेस है, म्याचिङ मात्रै छ 58बाट आज। 48ले एनआरआइसी लगभग लगभग आज 6 करोड जतिको किनेछ भने 3 करोड जतिको बेचेछ, ठिकै नै छ ओभरअल होइन। 33 नम्बरले आज धेरै बेचेको छ, के बेचेछ भन्दा आज सिक्लेस बेचेछ, सिबिबिएल बेचेछ, इन्फिनिटी लघुवित्त बेचेछ है। इन्फिनिटी थोरै किनेको पनि छ, साहस ऊर्जा किनेछ, एमएफआइएल अलिअलि किनेछ। सबैभन्दा धेरै आज 8 करोड 40 लाखको चाहिँ सिक्लेस हाइड्रो पावर होइन, सिबिबिएल चाहिँ अलमोस्ट 6 करोडको बेचेको छ 33 नम्बर ब्रोकरले है त। 44 नम्बरले आज के गरेको छ त, 44 डाइनामिक मनी म्यानेजर्सले है एमएसएलबी बेचेको छ, किनेको पनि छ, हिमालयन इन्सुरेन्स, एसकेबिबिएल अलिकति बेचेको छ है। सो 44को पनि हामीले देखिहाल्यौँ। अर्को के छ भन्दा 55 नम्बर के छ त, 55 नम्बरले आज सबैभन्दा धेरै के बेचेछ भन्दा एनआरआइसी बेचेछ, अलमोस्ट 13 करोडको चाहिँ बेचेछ। टोटल सेल भोल्युमको यो इन्डिभिजुअल ब्रोकरबाट 62%को चाहिँ यसले एनआरआइसी बेचेको रहेछ है त आज। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ, हामी स्टक होल्डिङमा पनि जाऊँ है। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो promo code bull house use गरेर चाहिँ मजाले युज गर्न सक्नुहुन्छ है त। ल अब म तपाईँहरूलाई चाहिँ यो एउटा कुरा बुझाइदिन्छु है त। जस्तै अहिले नयाँ जुन हाम्रो सर्कुलर आएको छ हिजोको होइन, अब यहाँ चाहिँ सबैजनाको क्वेरिज के छ भन्दाखेरि चाहिँ सबै कम्पनीजहरू लघुवित्तहरूले चाहिँ 25%सम्म डिभिडेन्ड दिन पाउँछ कि पाउँदैन भन्ने कुरा धेरैजनाको छ है, त्यो बुझ्नुभएको छैन धेरैजनाले होइन। अब यहाँ चाहिँ के हो यो भन्दाखेरि चाहिँ हजुरहरूले पढिरहनु भएको होला है, यदि हामीसँग क्लासेस लिइरहनु भएको छ या कतै क्लास लिएर तपाईँहरू अनलाइनै हेरिरहनु भएको छ भने त्यहाँ सिएआर भनेर हुन्छ, क्यापिटल एडिक्वेसी रेसियो भनेर होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब नेपालीमा है लाभांश वितरण पछिको चाहिँ पुँजीकोष अनुपातको पर्सेन्टेज है, त्यो पर्सेन्टेजमा दिएको हुन्छ। अब त्यसको पर्सेन्टेज चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ कसैको 12% भन्दा माथि छ, कसैको 10देखि 12सम्म छ, कसैको 8देखि 10सम्म छ। यो एउटा चाहिँ अब क्राइटेरिया, एउटा थ्रेसहोल्ड सेट भयो है। अनि अर्को भनेको चाहिँ हाम्रो एनपिएल होइन, हामीले एनपिएल त एकदमै हेरिराखेका हुन्छौँ नि त होइन। जस्तै अब इक्जाम्पलको लागि हामीले ल एसकेबिबिएललाई हेरौँ है त।
ल अब यसको तपाईँहरूले सिम्पली यहाँ जाने अनि फाइनेन्सियल्समा जाने है। अनि ल सिम्पल छ, जस्तै यहाँनिर देख्नुहुन्छ नि यो सिएआर भनेर होइन, यो सिएआर भनेको हाम्रो क्यापिटल एडुकेसी रेसियो है। यसको कति छ? 16 छ। एनपिएल कति छ? 2.6 मात्रै छ होइन, साना किसान लघुवित्तको। अब यो मिट भयो त मजाले भयो होइन, 12% भन्दा माथि पनि छ होइन, 5% भन्दा कम पनि छ। यसले कति पायो? 25% पायो। अब इक्जाम्पलको लागि अब अर्को स्टकमा जाउँ हामी है त। के भयो? साना किसानले सबै पायो होइन। जस्तै सिवाइसिएल आज घटेको रहेछ, अब यही कारणले गर्दा घटेको हो त। हेरौँ है त यसको कति छ एनपिएल, के छ अवस्था। ल हामीले सिआरको कुरा गर्ने भने के छ? 9.31 छ, भनेको 10 भन्दा कम छ है। एनपिएल त 5 भन्दा कमै रहेछ। ल ठिक छ, भनेपछि यो 10 भन्दा कम, 10देखि यति थियो भनेपछि यो 10 भन्दा कम, 5 भन्दा कम यता होइन, त्यो भनेपछि 15% पायो यसले हो। तपाईँहरूले चाहिँ दुईवटा कुरालाई हेर्नु पऱ्यो, एउटा नन पर्फर्मिङ लोनलाई हेर्नु पऱ्यो, एउटा हाम्रो क्यापिटल एडुकेसी रेसियोलाई हेर्नु पऱ्यो। यति दुईवटालाई चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ अनि यहाँनिर आएर कम्पेयर गर्ने होइन। जस्तै अब 12 भन्दा पनि माथि छ, 5 भन्दा नि कम छ, त्यसले 25% पायो होइन। 12 भन्दा माथि चाहिँ हाम्रो सिआर, अनि जसको चाहिँ 5देखि 10सम्म एनपिएल छ उसले 20सम्म दिन पायो। फेरि यो मात्रै हेरेर भएन है, तपाईँहरूले चाहिँ अर्को कुरा के हेर्नु पऱ्यो भने यो त यसको गाइडलाइन, यसको क्राइटेरिया भयो। तपाईँहरूले के हेर्नु पऱ्यो भने कुनै पनि कम्पनीले चाहिँ कति चाहिँ बाँड्न पाउँछ है, डिइपिएसलाई पनि हजुरहरूले याद गर्नु पऱ्यो है। जस्तै फर इक्जाम्पल कुनै पनि कम्पनीको चाहिँ डिइपिएस चाहिँ जम्मा 10 छ अरे इक्जाम्पलको लागि होइन, यति 10% मात्रै छ अरे, तर दुइटै क्राइटेरिया मिट हुन्छ भने त उसले त चाहेर पनि दिन सकेन नि त हो। त्यो कुराहरू चाहिँ हजुरहरूले हेर्नु पऱ्यो। यस्तोमा चाहिँ अलिकति रिसर्च पनि गर्नु पऱ्यो है। र यो सँगसँगै हामीले अहिले एकछिनमा हाम्रो फेसबुक पेजमा, हाम्रो इन्स्टाग्राम पेजमा हजुरहरूलाई चाहिँ यो सबै कुनले चाहिँ कति पर्सेन्टेजसम्म दिन सक्छ लघुवित्तहरूले भनेर चाहिँ यहाँनिर हामी पोस्ट गरिदिन्छौँ। हजुरहरूले मजाले गएर हाम्रो फेसबुक पेजमा है, फेसबुकमा हाम्रो के छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, यहाँनिर मजाले देख्न सक्नुहुन्छ होइन। सिद्धार्थ ब्याङ्कको बारेमा मजाले सबै पब्लिस गरेका छौँ हामीले होइन। नयाँ आउँदै गरेको आइपिओ बन्दीपुर केबल कारको बारेमा के छ यसको बारेमा सबै नै पब्लिस गरेका छौँ होइन। अरू अरू विभिन्न कुराहरू होइन, टप 5 लाइफ इन्सुरेन्स कम्पनीजहरूदेखि लिएर यस धेरै कुराहरू है, इच एन्ड एभ्रिथिङको अपडेटहरू आइरहेको हुन्छ। सो हजुरहरूले हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने बुल हाउस इन्भेस्टमेन्ट भनेर छ हाम्रो फेसबुकमा पनि, हाम्रो इन्स्टाग्राममा पनि त्यही नै छ है। हजुरहरूले मजाले हेर्नुहोला। यहाँ पनि बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ, यहाँ पनि डिटेल पोस्टहरू आइराखेको हुन्छ होइन। हाम्रो टिकटकमा पनि सेम छ है, बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ। सो हाम्रो टिकटकमा पनि हजुरहरूले चाहिँ मजाले गएर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतिर लागौँ है। र यो हजुरहरूले होपफुली बुझ्नु नै भयो होला होइन। ओके, र यो तपाईँहरूले अब यो होइन सिएआर क्यापिटल एडुकेसी रेसियो भनेको चाहिँ के हो भनेर हजुरहरूलाई चाहिँ बुझ्न नि मन लागिराखेको होला होइन। यो चाहिँ way to express how much capital banks hold compare to it risk weighted एसेटको base है। त्यो बेसको कम्पेरिजनमा चाहिँ यसको पर्सेन्टेज निकालिन्छ। सो पर्सेन्टेज 12 भन्दा माथि छ भने के गर्ने, 10देखि 12 छ भने के गर्ने, त्यो हजुरहरूले डिटेलली पाउनु नै भइहाल्यो है त। ल यो बारेमा हजुरहरू सबैजना क्लियर हुनुभयो होला होइन। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो हेर्नतिर चाहिँ लागौँ है। ल टप कमेन्ट्सबाट स्टार्ट गरौँ हामी। र नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हामीलाई सब्सक्राइब पनि गर्नु होला है त। एसडिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। हिमालयन डिस्टिलरीमा के छ? ल रेसिस्टेन्स 1लाई चाहिँ यसले सस्टेन दिइराखेको छ। 1400 भन्दा माथिको सस्टेन हुन्छ भने 1520को टार्गेट बन्छ है। नमस्कार सर, एकेपिएल कति जाला भन्नुभएको छ, झर्ला भन्नुभएको। ओके, अब यसको झर्ने भनेको 250को सपोर्टसम्म हो। टार्गेट 1 तपाईँको 270 छ भने टार्गेट 2 300को देखिन्छ है। युएआइएलको एनालाइसिस thank you भन्नुभएको छ। युएआइएलमा ओके सपोर्ट जोन 1मा छ, टार्गेट 1 भनेको 590देखि 610 हो। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. NICL र एसआरएलआईको भनिदिनु न भन्नुभएको छ। ल एनआइसिएलको हामीले अहिलेको प्रेजेन्ट केसमा के छ? ल बाइङ जोन 1मा छ, 680देखि 700 मिड टर्म टार्गेट है। एसआरएलआई पनि त्यस्तै जोनमा छ, 440देखि 60को टार्गेट 1। एचडिएलको मैले मेन्सन गरिहालेँ। एचआइडिसिएलको भनिदिनु न भन्नुभएको छ। एचआइडिसिएलमा 330को टार्गेट 1 है। एमएलबिएसएलको होल्डिङ 3 मन्थ्सको, ल हामी 3 मन्थ्समै हेरिदिउँ है त। ल 5000 किता छ है, 42को 2270तिरको। ल जिआरडिबिएलको भन्नुभएको छ, जिआरडिबिएलमा के छ हेरौँ। ल जिआरडिबिएल सपोर्टको लेभलमा छ। अब बाउन्स दिँदाखेरि चाहिँ तपाईँको 1200को एरियाको ब्रेकआउट हुँदैन भने मिलाउन सकिन्छ है क्यास।
नमस्ते सर, लङ टर्मलाई एडिबिएल र सानीमा कुन बेस्ट होला, प्लिज एनालाइज। अब तपाईँले डिभिडेन्डै खाने हो, डिइपिएसकै आधारमा हेर्ने हो भने अहिलेको प्रेजेन्ट कन्डिसनमा हामीले टोटल कम्पेरिजन पनि गरेर राखिदिएका छौँ। फेसबुकमा गएर, इन्स्टाग्राम, टिकटक जहाँ गएर हेर्दा पनि हुन्छ, डिटेल कम्पेरिजनै छ। अहिलेको लागि सानीमाले जित्छ है त त्यो कुरामा डिभिडेन्ड वाइज चाहिँ। एचआइडिसिएलको भइहाल्यो। निफ्राको भनिदिनु न भन्नुभएको छ। निफ्रामा के छ ल हेरौँ। निफ्रामा पनि ठिकै छ, 310को टार्गेट 1 छ, 340देखि 50को टार्गेट हो है। Thank you so much sir भन्नुभएको छ, you're welcome है। एसएचइएल र एनजिपिएल बाई पोजिसनमा आएको हो भन्नुभएको छ। एसएचइएलको बाइङ जोन भनेको स्टिल पनि अब आउने नै हो भने 285सम्मको हो, तर बाइङ जोन 1मा चाहिँ आइसकेको थियो, बाइङ जोन 2 है तलको। ल यो पनि बाइङ जोन 1मा चाहिँ अलरेडी आइसकेको छ। एनजिपिएल टार्गेट 1 460सम्मको हुन्छ है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much for love reactions. Bhanu उपाध्यायजीहरूलाई पनि thank you so much for love reactions है। सिएलआईको बारेमा डिटेल भनिदिनु न, नमस्कार भन्नुभएको रहेछ, नमस्ते है। र सिएलआई बाइङ जोन 1मा छ, तपाईँको टार्गेट 1 520को छ है अहिलेको लागि। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। एनआरएनको र एचडिएल मैले मेन्सन गरेँ, एनआरएन सपोर्टको लेभलमा आएको छ, 1950को स्टप लस छ, फर्स्ट टार्गेट 2230, सेकेन्ड टार्गेट तपाईँको 2350 र थर्ड टार्गेट 2440को छ है त। नेपाल फाइनेन्स होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। अबको फ्लक्चुएसनमा 715लाई तोडेन भने चाहिँ एक्जिटको लागि हेर्न मिल्छ है। जिएफसिएल र पिएचसिएलको भनिदिनु न भन्नुभएको छ। ल जिएफसिएलमा के छ? जिएफसिएल अबको राइजमा 700 तोडेन भने हजुरले एक्जिटको लागि हेर्दा हुन्छ सर्ट टर्म। पिएचसिएलले सपोर्ट लाइनै ब्रेकडाउन दिएछ भनेपछि अहिलेलाई बाइङको लागि त्यस्तो गुड होइन। 495 to 500 तोडेन भने you can exit है त। Rai Rudra Singhji, thank you so much for love reactions. Lakshmi Prasad डुवाडीजी हजुरलाई पनि thank you so much for love reactions र पूर्ण बहादुरजी हजुरलाई पनि thank you so much for love reactions है त। र thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला, 9813970059। Happy trading.